नास्पातीको जुस र चटपटे।
ए
के खाएको छौँ?
नास्पातीको जुस र चटपटे।
जुस।
चटपटे खाने हामी सबैले खान्छौँ।
चेस।
तो चलिए शुरू करते हैं।
यो चाहिँ मैले बनाएको एउटा मिसिन हो। यो मिसिनबाट चाहिँ के गर्न सकिन्छ होला त? गेस गाइज, गेस गेस। काँटी ट्याक एउटा यहाँ ट्याक क्रस गरेर ठोकेको छ। यसले चाहिँ नस्पाती टिप्ने काम गर्छ है। त्यहाँ ठक्क नस्पाती छिर्छ, स्वाट उताउँदा टक निकाल्छ। हेरौँ है गाइज, अब म नस्पाती टिप्दैछु। यहाँ देख्नुभयो होला है नस्पाती। यो म ट्याक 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 टिप्छु है त। अब यिनीहरू यो चाहिँ यो अङ्गुसे लगाएर टिप्छु है त। अङ्गुसे भनौँ या त्यो खोप्रक्क छिर्छ, स्वाट्ट टिप्ने होइन। ट्याक देखाइदिन्छु कसरी टिप्दो रहेछ भनेर है त। ऊ त्यो दाना टिपौँ है। ल, यो खोप्रेमा चाहिँ यस्तो टक्क यहाँनिर अडेर आउँछ। यो ठ्याक्क यसरी निकाल्ने, ट्याक्क, कतै पनि चोट लाग्दैन, झर्दैन पनि, चोट पनि लाग्दैन है त। यो बोबालो। ल, 12-14वटा नास्पाती टिपेर ट्याक्क धेरैलाई। अह, यो धुवै कडा छ है। कस्तो बबाल छ नास्पाती। त अब त्यो यसलाई तार्ने के हो व्यवस्था गर्दा? स्याटो गाइज होइन। अब चाहिँ यो नस्पातीलाई छप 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 दिएर धुलो बनाउनु पर्ने हुन्छ है। यो नस्पाती त हातभन्दा ठुल्ठुलो छ।
यसलाई तार्नुपर्ने हुन्छ है त। तारेर यसको जुस निकाल्ने हो। अब चाहिँ पानी पानी आइसकेको छ हुन चाहिँ यो स्याट स्याट साइड लगायो भने पानी आउँछ। यो पानी पिउनु पर्ने हुन्छ नि जुस बनाएर। यसमा स्याट यसलाई तार्ने हो है। खै त नि केमा हाल्नु तारेर चाहिँ भाँडा चाहिएन। ओहो कट्छ क्या हो नि भोरेर यार। सो गाइज, आज चाहिँ काँक्राको निकै अभाव भएको थियो, घरमा हुँदा हुँदै पनि धन्न जुगाड चाहिँ भयो है। म यसलाई पिस हान्दैछु है त। यस्तो यस्तो गर्नु भन्छन् है, ठ्याप्प हान्नु भन्छन्, अडियो। यो चाहिँ अलिक ठुलै काट्थेँ। यो चाहिँ तितो जति जा मिठो जति आइज, तितो जति जा मिठो जति आइज भन्थ्यो पहिला चाहिँ बच्चा बेला। अनि त्यो ट्याप्प भित्तामा हान्थ्यौँ, ठ्याक्कै यो पनि अडियो है त। यसलाई म मसिनो पिस पार्छु है त। सो गाइज, काँक्रा चाहिँ रेडी भइसक्यो होइन। अब पालो आउँछ टमाटोको। टमाटर ल, टमाटर पनि रेडी भयो। ल प्याज पनि रेडी। ल हरियो खोर्सानी पनि ट्याक्क काट्नुपर्छ है त। ल यो काँक्रा, यो चाहिँ डल्ले खुर्सानी, यो चाहिँ आफ्नै करिसाबारीमा फलेको आलु, यो पनि आफ्नै टनेलामा फलेको टमाटर, यो पनि आफ्नै प्याज। सँगसँगै आजका दिनहरू सुरुवात हुँदैछ हाम्रो खाजाको। लिटाटारो भएछ। भुजा आउँदैछ गाइसमा। चिउरा चाहिँ तपाईँहरूलाई चटपटेमा मिसाएको थाहा छैन होला, तैपनि हामी मिसाइन्छ है त। रम्बा रम्बा भनेको रम्बा हो गाइस। पस्कन स्न्याक रे, स्न्याक मतलब यो दालमुट सालमुट जस्तै टाइपको क्या यो है त। यस्तो हुन्छ यो त्यहाँको।
अलि थोरै भयो क्या।
ठिक छ। ट्याक्क काँक्रा सबै नि सबै।
सबै
मेरो बुढीको लास्टै कन्जुस गरेर सबै सबै मात्रै भन्यो। काँक्रा, अनि हामीसँग छ प्याज, हामीसँग छ आलु, हामीसँग छ टमाटर, हामीसँग छ खुर्सानी।
कलर चाहिँ कम भयो।
ए कलरको कमी भयो, खैर केही छैन। हामीसँग छ नुन।
अनि त्यसपछि तेल तोरीको सरर। अब बुढी सुनुवारले ट्याक्क मोल्छ यहाँनिर। खतरा हुन्छ है गाइस, खतरा। नास्पातीको जुस र चटपटे
ए
चटपटे।
के खाएको छौँ?
नास्पातीको जुस
नास्पातीको जुस र चटपटे।
नास्पातीको जुस।
चटपटे खाने।
ल यो चाहिँ हाम्रै घरमा फलेको
ए
अर्ग्यानिक
नस्पाती हो होइन। यस्तो दामी छ, स्याउ जस्तो स्वाद आउँछ। यसको जुस मैले बनाएको छु र यो भनेको आफ्नै घरमा बनाएको चटपटे है त। सो गाइज तपाईँहरूले मजाले हेरिदिनु होला यो भिडियो लास्टसम्म, आज बबाल हुनेछ। एकदम स्वादिष्ट भोजन बनाएका छौँ हामीले।
नास्पातीको।
काँक्रा।
चम्चा
ए बाबा फेप्दुम्मे अर्को चोखै यो पनि त्यस्तै अलि सानो हो।
ठिक छ, ठिक छ।
ए ठुलो।
त्यहाँदेखि ठुलो
भर्को।
ए बाबा
छ त
तपाईँ हो।
जुस पनि ट्याक ट्याक ट्याक, जुस, मम्मी जुस, दिदी जुस। ल ल ल पोख्छ हौ बाजे, के गरेको?
त्यसले सोझो खानै दिँदैन।
यी मलाई ल आज हामी नास्पातीका जुसबाट सुरु गरेका छौँ।
हामी सबैले खान्छौँ।
आहा, अति स्वादिष्ट।
कति सुवालाई
नास्पातीको जुस
अलि यता
नास्पातीको जुस।
धेरै टेस्टी।
गलिछ त सर
हाई
चटपटे नि यो अलि पछाडि राखिदिएको त गाइजहरू।
यो चटपटे,
यसरी चम्चीले
ल
यी चटपटे आबाजे चटपटे।
चटपटे पनि ल त दिदी खाम।
ए
शेष खाइदिएको ल, ठिक छ। यहाँ छ अर्को एक्स्ट्रा चम्ची लिएर आएको थियो, त्यही भएर थाहा थियो बाजेले गिराउँछ भनेर नि। ल
बाजुको काखमा बहिनी छ।
दामी।
बब्बाल लाइक।
आधा घन्टा पनि भयो।
अनि खान्छ
लान्छ भोलि आउनु।
हो। अब खासै अलिक पिरो चाहिँ छैन, अब छोरीहरूले पिरो खाँदैन त्यही भएर।
मिठो भएछ,
कस्तो लाग्यो त कोकोलाई?
मलाई त मिठो भयो। लगाइदिएको झ्याम झ्याम।
बाजेलाई मिठो भयो?
मलाई धेरै राम्रो भयो सबै।
ठुल दिदीलाई,
कान्छीले त अँ भनिसक्यो।
अञ्जलीलाई?
खाँदै
बजारे चटपटे जस्तो भएन क्या अञ्जलीलाई चाहिँ हो। बुढीलाई हुँदैछ?
बनाउनेको
बनाउने मनिषा सुनवार बिजन जुस बनाउने बिजन सुनवार
सबै बनाउने म लास्टमा मोलेको मात्र मनिषाले हो, सबै बनाउने भन्दा
हो।
नास्पाती तास्ने म हो, टमाटर
काटकुट गर्ने।
त्यसो भए पो बिजन जस्तो रहेछ।
टिपेर धुने म हो। मेरो नास्पाती जुस त्यो दुइटामा कुन हो? फेरि साट्यो भने त है दाजु।
तर त्यो रातो खालको नस्पातीको चाहिँ बनाएर खाएको छैन। र हाम्रो घरको चाहिँ बाबालाई मिठो हुन्छ, यो चाहिँ डिउलाई नै फ्लक खुवाइदिन्छ।
आज धान गएको दिन बनाउनु बनाउनु भएन। सुमनलाई खुवाइदिउँ, पलाबट माइली एलिसालाई,
नानी हेर्नु थियो।
चमेली बज्यूलाई।
कन्ची कहाँ छ नानी?
पेट पोल्ला, टोक्नु नपर्ने रहेछ त।
भन्दा आँटो मोमो बनायो भने त
अब चटपटे खायो, भोलि खाने बिहान होइन।
हुन्छ।
त्यसलाई पो मन पऱ्यो होला।
बसाइ ठिक भएछ,
हजुर।
बसाइ ठिक भनेछ।
ल भयो भयो, चुप जित्नु।
यसरी बस्ने भने नि त। ल ज्यू ज्यू बुढी, आहा अरूलाई पनि दिनुपर्छ।
विवाह।
अन्जली पनि
छानी
अरूलाई चाहिँ मिठो भएन है, बजारको जस्तो भएन छ।
अँ भन्दै पनि थाल्ছি थाल्छ। अँ भनेको हाल्नु भयो त।
दिदी
इमन दिदी खाने।
दिदीलाई खान्छ नि, मन नपरेको छानेर राख्नु।
इमन।
हस्।
ल पूजा
कन्छालाई। काँक्रा काँक्रा।
छान्दै
कन्छालाई उठेर कसरी हाल्दैन।
भयो।
दिदी त मिठो पारेर खानुहुन्छ।
कान्छा रहेको म खाने।
अँ बुढीलाई खान्छ।
लास्टमा खाने हो। यो टमाटर प्याजै मन पर्दैन क्या मलाई।
पेट पोल्ला खुर्सानी
ल।
हुन्छ।
आमै के भयो?
छैलुङ गरी तर्सेर हेरेर हतार टिपेर खायो त्यसले जुस। सबैभन्दा कान्छी छोरीलाई चाहिँ बेसरी मिठो भएछ जुस।
कतिचोटि थपेर खाइसक्यो।
सक्यो।
खाइनु त म पर्गुसो पाक्तो खाने हो। आहा ज्यू ज्यू ज्यू
दिदी।
गा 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 दिदीको।
खाँदैन त्यसले, खाँदैन।
दिदीलाई पुग्यो।
आमै।
मिल्ने हो
यो उता मान्छेको
कान्छीलाई त्यो अब।
यसरी पो खानुपर्छ।
सधैँ यसरी मिठो मिठो खानेकुरा बनाएर बाँड्नु।
फ्यामिली परिवार भनेको यही पो हो त।
ल बाई बाई बाजे यता,
कान्छी
बाई बाई सबैले।
कान्छी।
Bye bye.
बाजे पनि ल बाई। ओहो बाजे त खानै धुन्छ यार। ल।